एसईई पछि सिएमएलटी अथवा ल्याब टेक्निसियन पढ्ने कि नपढ्ने सर भनेर हामीलाई धेरैजनाले मेसेज गर्नुहुन्छ है। सो तपाईँहरूलाई चाहिँ ल्याब टेक्निसियन भनेको के हो, ल्याब टेक्निसियन पढ्नको लागि चाहिँ के के योग्यताहरू चाहिन्छ, क्वालिफिकेसन चाहिन्छ, त्यसै गरी चाहिँ कसरी हुन्छ सिलेक्सन प्रोसेस, ल्याब टेक्निसियन पढिसकेपछि नेपालमा जागिरका अवसरहरू के के छन्, त्यसै गरी चाहिँ विदेशमा कस्तो अपर्च्युनिटी छ, कति पैसा लाग्छ, कुन कुन कलेजमा ल्याब टेक्निसियनको पढाइ हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है त। सो सुरुमा ल्याब टेक्निसियन पढ्नको लागि तपाईँ चाहिँ मिनिमम पनि एसईई पास गरेको हुनु पऱ्यो र एसईईमा चाहिँ तपाईँले सी ग्रेड, मिनिमम पनि सी ग्रेड चाहिँ लिएर पास गर्नुभएको छ भने तपाईँले ल्याब टेक्निसियन पढ्न पाउनुहुन्छ है। ल्याब टेक्निसियन भइसकेपछि गर्नुपर्ने कामहरू के के हुन्छ त भन्दाखेरि तपाईँको जति पनि तपाईँले प्राइभेट हस्पिटल, सरकारी हस्पिटलहरूमा विभिन्न टेस्टहरू गराउनुहुन्छ नि, ब्लडको टेस्ट, त्यसै गरी चाहिँ युरिनको टेस्ट, त्यसै गरी चाहिँ दिसा स्टुलको टेस्ट लगायतका अन्य जति पनि टेस्ट, ल्याबोरेटरी टेस्टहरू हुन्छन्, त्यो टेस्ट गर्नको लागि चाहिँ त्यहाँ टेस्ट गर्न बस्ने व्यक्ति भनेको चाहिँ वास्तवमा ल्याब टेक्निसियन हो है। तपाईँले हस्पिटल जाँदाखेरि त्यो फिल गर्नुभयो होला। त्यो ल्याब टेक्निसियनको काम भनेको त्यहाँ भएका मेसिनहरू, जुन त्यो तपाईँको चाहिँ त्यो चिजहरू, त्यो ब्लड, युरिन, स्टुललाई चाहिँ त्यो डिभाइसमा राखेर त्यो इन्स्ट्रुमेन्ट चलाउने काम भनेको चाहिँ ल्याब टेक्निसियनको हुन्छ। र त्यहीसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले सिटिइभिटीको 3 वर्षे डिप्लोमा कोर्स अथवा चाहिँ सिएमएलटी कोर्समा पढ्ने हो। यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। यदि तपाईँलाई मेडिकल सेक्टरमा जानु मन छ र तपाईँले चाहिँ अब नर्सिङमा भर्ना पाउनु भएन भने चाहिँ तपाईँले सिएमएलटी अथवा ल्याब टेक्निसियन पढ्दा पनि बेस्ट हुन्छ है। अब यसको अपर्च्युनिटीहरू हेर्नुहुन्छ भने नेपालमा चाहिँ त नेपालको केसमा तपाईँले सरकारी हस्पिटलहरूमा लोकसेवा लडेर सरकारी जागिरे पनि हुन सक्नुहुन्छ है। सरकारी अस्पतालहरूमा पनि ल्याब टेक्निसियनको फोर्थ लेभल, फिफ्थ लेभलमा माग भइरहेको हुन्छ। त्यसै गरी विभिन्न प्राइभेट हस्पिटलहरूमा पनि माग भइरहेको हुन्छ सरकारी हस्पिटलको सेक्टरमा। त्यसै गरी विभिन्न ल्याब कम्पनीहरू हुन्छन्, ल्याबको मेडिकल ल्याब तपाईँको चाहिँ क्लिनिकहरू हुन्छन्, त्यहाँ पनि ल्याब टेक्निसियनको राम्रो डिमान्ड भइरहेको हुन्छ है। हो, यही कुरालाई मध्यनजर गरेर विगत 15 वर्षदेखि चाहिँ सिगन इन्टरनेसनल कलेज, जुन चाहिँ काठमाडौँ नारायण गोपाल चोकमा रहेको छ, उक्त कलेजले चाहिँ सिएमएलटी ल्याब टेक्निसियनको क्लासहरू चलाइरहेको छ र त्यही निरन्तरता दिनको लागि चाहिँ यो वर्ष पनि सिटिइभिटीबाट मान्यता प्राप्त सिगन इन्टरनेसनल कलेजमा चाहिँ भर्ना चाहिँ खुलिरहेको छ, धमाधम खुलिरहेको छ। तपाईँहरूले चाहिँ यो लिमिटेड सिटको लागि मात्रै बाँकी रहेको भएर तपाईँले आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। तपाईँलाई यदि मेडिकल सेक्टरमा जानु मन छ, ल्याब टेक्निसियन हुन मन छ भने तपाईँको लागि चाहिँ यो राम्रो सुनौलो अवसर पनि हुनसक्छ। काठमाडौँको मुटु नारायण गोपालमा यो कलेज अवस्थित छ। यो कलेजमा चाहिँ आफ्नै तपाईँको चाहिँ ल्याबोरेटरी, ल्याबदेखि लिएर चाहिँ क्लिनिकदेखि लिएर तपाईँको चाहिँ डायग्नोस्टिक सेन्टरहरूदेखि लिएर सबै फेसिलिटीहरू छ। अझै होस्टेल बस्न चाहने विद्यार्थीहरूको लागि चाहिँ होस्टेलको पनि सुविधा रहेको छ। सो एफोर्डेबल फीमा तपाईँले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको मेडिकल कोर्स गर्न चाहनुहुन्छ भने त्यो कलेज तपाईँको फर्स्ट प्रायोरिटी हुनसक्छ। सो कलेज भिजिट गर्नुहोला। कलेजको मैले एड्रेसको फुल डिटेल चाहिँ यहाँ राखिदिनेछु। तपाईँहरूले चाहिँ त्यसलाई त्यहाँ गएर चाहिँ फलोअप पनि गर्न सक्नुहुन्छ, फर्दर बुझ्न पनि सक्नुहुन्छ। जे होस्, मलाई चाहिँ काठमाडौँमा बेस्ट लागेको र ल्याबसँग सम्बन्धित मात्रै, ल्याबको लागि नै डेडिकेटेड भनेर चाहिँ खुलेको कलेज भएको भएर र सिटिइभिटीबाट पनि मान्यता प्राप्त कलेज भएको भएर तपाईँले चाहिँ त्यो कलेजलाई मैले हाइली रिकमेन्ड गर्न पनि चाहन्छु। अरू केही डाउटहरू छ ल्याब टेक्निसियनसँग सम्बन्धित अथवा अन्य कोर्सहरूसँग सम्बन्धित भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र स्पेसल्ली यो भिडियो हेरेर अथवा सुभाष सरको भिडियो हेरेर आएको भन्नुभयो भने त्यहाँ सरहरूले स्पेसल डिस्काउन्ट पनि दिन्छु भन्नुभएको छ। सो त्यहाँ गएर पनि एकचोटि बुझ्न सक्नुहुन्छ। Thank you.